अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्।
गेटामा मेडिकल कलेज बनाउँछु भनेर 75 बिघा जमिनमा ठुला ठुला भवनहरू बनेको 5-7 वर्ष भइसक्यो, तर त्यहाँ 100 शय्याको अस्पताल पनि सञ्चालन हुन सकेको छैन।
हवाई जहाजबाट दुर्घटना हुँदाखेरि मान्छे मर्दाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै लर्को लाग्ने, तर त्यही गाउँको गरिबमा त्रिशुलीमा खस्दाखेरि कोही पनि हेर्न नजाने कि त्रिशुलीमा बस कसरी खस्या छ र फेरि यसलाई रोकथाम कसरी गर्ने।
सम्माननीय सभामुख महोदय, हामी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयकको छलफलमा छौँ। नेपालमा मेडिकल कलेजहरू छन्, चिकित्सा शिक्षा पढाउने अध्यापन गराउने संस्थाहरू छन्, प्रतिष्ठानहरू छन्, तर यो पहिलो विधेयक हो जसले विश्वविद्यालयको परिकल्पना गरेको छ मेडिकल एजुकेसनमा। त्यसैले यसको स्वागत गर्न चाहन्छु। सर्वप्रथम केही नीतिगत र सैद्धान्तिक स्पष्टताको आवश्यकता मैले यो विधेयकमा हुनुपर्ने आवश्यकता देखेको छु। म यहाँ औँल्याउन चाहन्छु। परिभाषामा हामीले स्वास्थ्य विज्ञान भनेर परिभाषित त गऱ्यौँ, तर यो विश्वविद्यालयले सम्बन्धन दिँदै गर्दा अथवा अध्यापन गराउँदै गर्दा स्वास्थ्य विज्ञान बाहेकका विषयहरूमा चाहिँ अध्यापन गराउँदैन भनेर कहीँ पनि स्पष्ट रूपले लेखिएको छैन। यसले पछि गएर प्ले गर्न सक्ने लुप होल्स क्रिएट गर्न सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ। हामीले स्वास्थ्य विज्ञानकै क्षेत्रका विज्ञहरूलाई कुलपति किन नबनाउने, एक्जिक्युटिभ हेड किन नबनाउने? कुलपतिलाई जहिले पनि हामीले सेरेमोनियल पोजिसन दिएर सुदूरपश्चिमको धनगढी जस्तो ठाउँमा प्रधानमन्त्री लगायत भद्दा कर्मचारी, भद्दा पदाधिकारीहरू लगेर सभा गराउनुको सट्टा त्यही सुदूरपश्चिमकै धनगढीमै हुने गरिकन विश्वविद्यालयको सभा गर्ने परिकल्पना गर्नुपर्छ र कुलपति चाहिँ एक्जिक्युटिभ हेडको रूपमा अगाडि बढाउनको लागि एउटा उदाहरणको रूपमा अगाडि बढाउनु पर्छ भनेर भन्न चाहन्छु। साथै यो विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई सञ्चालन गर्ने, सम्बन्धन दिने भनेर पनि लेखिएको छ। केही मान्यज्यूहरूले यहाँ राख्नुभयो, हामीले स्वास्थ्य विज्ञानको एउटा छाता ऐनको परिकल्पना गर्नुपर्छ। मान्यज्यूहरू, सभामुखज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामीले चिकित्सा शिक्षा ऐन 2075 भनेर ल्याइसकेका छौँ र त्यो लागू भइरहेको अवस्थामा अब फेरि विश्वविद्यालयले यसरी सम्बन्धन दिने, आशयपत्र दिने र सञ्चालन गराउने कुरा चाहिँ भोलि गएर चिकित्सा शिक्षा ऐनसँग बाजी क्षेत्र अधिकार नै बाजिने स्थिति आउला या नआउला, यसको स्पष्टता हुन जरुरी छ भनेर भन्न चाहन्छु। किनभने चिकित्सा शिक्षा ऐनले सेट गरेको मापदण्ड, फ्याकल्टिज कति चाहिन्छ, इन्फ्रास्ट्रक्चर के के हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्न जरुरी छ, त्यसको स्पष्टता आवश्यक छ। लास्टमा म के राख्न चाहन्छु भने गेटामा मेडिकल कलेज बनाउँछु भनेर 75 बिघा जमिनमा ठुला ठुला भवनहरू बनेको 5-7 वर्ष भइसक्यो, तर त्यहाँ 100 शय्याको अस्पताल पनि सञ्चालन हुन सकेको छैन। चिकित्सा शिक्षा ऐनले 300 शय्याको अस्पताल 3 वर्षसम्म पूर्ण रूपले सञ्चालन भएपछि मात्र मेडिकल कलेज बनाउन सक्छ भनेर भनेको छ। तर हामी विश्वविद्यालयको परिकल्पना गरिरहँदा त्यस अन्तर्गतको मेडिकल कलेज सञ्चालन गर्ने वातावरण हामीले किन बनाइरहेका छैनौँ? 100 बेडेड अस्पताल बनाउनको लागि सम्बन्धन, 100 बेडेड अस्पताल सञ्चालन गर्नको लागि दरबन्दी माग गरेको महिनौ बितिसक्यो, तर 100 बेडेड अस्पताल पनि सञ्चालन भएको छैन। ओपिडी मात्र चलाएर त्यत्रा ठुला ठुला भवनहरू खेर गइरहेको अवस्था छ। त्यही नजिकै 200 मिटर पर चाहिँ सेती प्रादेशिक अस्पतालमा बिरामी राख्ने ठाउँ छैन। भुइँमा करिडोरमा एउटै बेडमा 2-3 जना बिरामीहरू अलपत्र अवस्थामा राख्नुपर्ने स्थिति छ। त्यो कारणले सरकारले यसमा पूर्ण रूपले गम्भीर भएर सेती प्रादेशिक अस्पतालका बिरामीहरूको खचाखच त्यो चापलाई व्यवस्थापन गर्ने गरिकन गेटामा निर्माण भएका त्यो पूर्वाधारहरूलाई उपयोग गर्न सक्नुपर्छ। त्यसपछि 300 बेडेड अस्पताललाई पूर्ण रूपले सञ्चालन गर्ने वातावरण बनाएर अगाडि बढ्नुपर्छ। होइन भने हामीले विधेयक ल्याए पनि अस्पतालहरू र मेडिकल कलेजहरू स्टार्ट हुने वातावरण नबन्न सक्ने स्थिति रहन्छ।
आए दिन नेपाली आफ्नो भाग्यले बाँच्नुपर्ने स्थिति छ। कहिले सडक दुर्घटना, कहिले हवाईजहाज दुर्घटना, कहिले मलाई लाग्छ कि दुनियाँको सबभन्दा नेपाल पहिलो देश होला जहाँ सबभन्दा बढी जनसङ्ख्याको अनुपातमा सडक दुर्घटनाबाट मान्छे मर्छ, चाहे त्यो बस त्रिशुलीमा गिरो। यसको जिम्मेवार को? आजै भर्खर माननीय वक्ताहरू, म पनि त्यही विषयमा बोल्न चाहेको, तर समय मैले जुन पोखरामा दुईटा आमा र छोराको मृत्यु भएछ र 29 जना घाइते छ, अनि आरती विश्वकर्मा र अनि प्रिन्स विश्वकर्मा, त्यसको जिम्मेवार को? कि हामी मात्र यहाँ गाथा गाउँछु कि यहाँ फलानु फलानुमा दुर्घटना भयो, तर त्यसको लागि केही हुँदैन। त्यसको जिम्मेवार सडक बनाउने इञ्जिनियर हो कि सरकार हो कि अथवा सही ढङ्गले सडक बनेको छैन कि अथवा जुन पहाडी एरियामा सडकको साइडमा रेलिङ दिनुपर्ने थियो त्यो किन दिएन, त्यस्तो किन एस्टिमेट गर्छ, एस्टिमेट या सरकार दोषी हो। वास्तवमा यहाँ के हुन्छ भने गरिबको कुनै माइबाप छैन। जो आम जनता फेसबुकमा अहिले सबै देख्नु, सबै मान्यजीले पढिराख्नुभयो होला कि हवाई जहाजबाट दुर्घटना हुँदाखेरि मान्छे मर्दाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै लर्को लाग्ने, तर त्यही गाउँको गरिबमा त्रिशुलीमा खस्दाखेरि कोही पनि हेर्न नजाने कि त्रिशुलीमा बस कसरी खस्या छ र फेरि यसलाई रोकथाम कसरी गर्ने। यो जुन विभेद जुन भइरहेछ गरिब र धनीको बिचमा, एक त त्यतिकै पुँजीको ग्याप बढ्दो रहेछ र साथसाथ भावनाको पनि ग्याप बढ्दै गयो भने मुलुक अशान्त हुन्छ। मेरो सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण हो कि हामी अलि संवेदनशील हौँ। अहिले सिराहामा पनि एउटा घटना भएछ, त्यहाँ मोटरसाइकल र त्यो टेम्पो र त्यहाँ पनि एकजना मान्छे मरेको छ, दुईजना घाइते भएछ। त्यस्तै आए दिन हरेक दिन घटना सुन्छ। देशको यदि हामी हेर्नु हो भने हाम्रो ट्रमा सेन्टर, बिएनबी यिनीहरूमा गएर हेर्दा हुन्छ कि कति दुर्घटना हुन्छ, त्यसको कहिले पनि तथ्याङ्क हामी सार्वजनिक गर्दैन र संसदमा पनि त्यसको कहिले लेखाजोखा हुँदैन।
संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु।